Hello guys and welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला। बिहानको बजिरहेको छ 10। म चाहिँ भर्खर फुर्सद भएको गाइस, भर्खर फुर्सद भएको। बिहानको सेड्युल मेरो यस्तो ह्याक्टिक हुन्छ नि, बिहान ह्याक्टिक त के हो, ढिला छिटो नउठेर खास चाहिँ उठ्ने बित्तिकै अब बाबुलाई स्कुल पठाउनु पर्यो, रेडी गर्नु पर्यो, खाना पकाउनु पर्यो, उसलाई खुवाएर स्कुल पठाएर त्यसपछि नानीलाई खुवाउँछु, नानीलाई खुवाएपछि फेरि हाम्रो तरकारी पकाउनु पर्छ। अनि त्यसपछि गाइज नानीलाई सुताएपछि अनि बल्ल म फ्री हुन्छु। भर्खर ब्रस गरेर आउँदैछु म चाहिँ, बिहान केही गर्ने भ्याउँदैन, ब्रस गरेर भर्खर आएँ। अब खानासाना खानु पर्यो, खाना खानु पर्यो। यस्तो छ हालत किचनको, सिङ्कमा भाँडा यत्तिकै छ, सबै लथालिङ्ग छ गाइज कोठा। अब सबै समेट्छु, न खाना खान्छु, नुहाउँछु, नानी सुतिन् भने नुहाउँछु, नभए त नुहाउन पनि गाह्रै हुन्छ कि। भाइ बाहिर गएको छ आज, अनि भाइ अब घरमै भयो भने त उसलाई देखाएर नुहाउँछु, आफू फ्रीली नुहाउन पाइन्छ नि त। अब म यता बिजी हुन्छ है, उता नानी उठेर कता कता हिँडेर बेडबाट यताउता यताउता गइसक्छ कि। अनि फेरि बिहान अब पेट भरेर सुतेर उठेपछि खासै रुँदिनँ उठ्ने बित्तिकै, अनि थाहै हुन्न कि उठेको छ कि छैन भनेर। अनि म चाहिँ यता बिजी हुन्छु, ऊ चाहिँ उठेर कता कता गइसक्छ, अनि डर लाग्छ कि मलाई लड्छ कि भनेर। त्यही भएर उसलाई छोडेर म कहीँ जाँदिनँ, यहीँ हुन्छु। नुहाउन जान पनि डर लाग्छ मलाई, किन बाथरुममा धारा खोल्यो भने उठिहाल्छ त्यो। गाह्रो छ गाइस, के गर्नु। हिजो भरुवा परवल बनाउँदा बनाउँदै बुढो आउनुभयो, अनि जाऊँ यता घुम्न जाऊँ डाँडातिर भनेर बेलुका जहिले हामी निस्किरहेको हुन्छ प्रायः। अब छिटो आउनुभयो भने, छिटो आउनु भएन भने त जाँदैनौँ, अनि आउनुभयो भने चाहिँ जान्छौँ। यहीँ नजिकै त धेरै छ कि ठाउँ घुम्ने हाम्रो यहाँ डाँडामा बस्ने हो, डाँडामा रमाइलो हुन्छ, रमाइलो छ अलिकति। काठमाडौँ सिटीभन्दा चाहिँ जो सहरहरूभन्दा गाडीहरूभन्दा अलिकति टाढै छ भने गाडी पाउनलाई चाहिँ अलिक गाह्रै हुन्छ क्या। हामी बस्ने ठाउँमा कुर्नुपर्छ गाडी चढ्नलाई, कति लगभग आधी घन्टा कुर्यो भने चाहिँ गाडी आउँछ कि 10 मिनट कि अब लक्की नै छ भने त जाने बित्तिकै गाडी आइहाल्छ होइन, नभए अलिकति कुर्नुपर्छ गाडीको लागि चाहिँ। त्यही गाडीको एउटा प्रब्लम हो, नभए त यहाँ एकदम राम्रो छ कि सबै वेदरदेखि लिएर हरेक चिज, घुम्ने ठाउँ, बच्चाहरूलाई घुमाउने ठाउँ, यहीँ बाहिर पनि हाम्रो यस्तो राम्रो स्पेस छ। नानी अब अलिकति ठुलो भयो भने वाकरमा राखेर यसो घुमाउनलाई पनि हुन्छ कि। सो गाइज केही छैन आजको लागि चाहिँ, अब हेरौँ के के हुन्छ, म हजुरहरूलाई सबै अपडेट गराउँछु। अनि अब म जान्छु खानासाना खान्छु, खाना खान्छु पहिला त, अनि काम सकाउँछु। आजको मेरो खाना मैले आज सुक्टी र आलुको झोल बनाएको छु। अनि हामी चाहिँ यसरी पस्काउँछ कि तराईको मान्छेले, तराईको मान्छे हो भने चाहिँ थाहा हुन्छ, यसरी बिचमा बार लगाएर भात पस्काउँछ, अनि एकतिर चाहिँ झोल तरकारी हुन्छ, अनि एकतिर अब सुक्खा तरकारी छ भने सुक्खा तरकारी हाल्छ, अनि चटनी छ भने यहाँ टक्क यहाँ टुप्पोमा माथि ल्याएर राखिदिन्छ कि। हामी त पस्काउने हाम्रो तरिका चाहिँ यस्तो हो सुरुदेखि नै। अनि हिजोको भरुवा परवल 5वटा बनाएको थिएँ मैले, दुईवटा तिनवटा हिजो खाइसकेँ, अनि दुईवटा थियो, अनि त्यो चाहिँ आज खान लगाएको। अनि तारक मेहता चल्दैछ, विदाउट तारक मेहता त खाना जाँदैन घाँटीभन्दा तल।
गाइस सकाइसक्यो भाँडा धोएर। हामी आइमाईको जिन्दगी, हाउसवाइफको जिन्दगी अरू भन्दा नि एक थाल खानु भन्दा पनि कामै यतै धेरै हुन्छ कि अब कहीँ न फुर्सद हुनु र अहिले नानीको लागि खाना बनाउँछ, अब जाउलो बनाउँछु म नानीको लागि। अनि यसरी यो उब्रेको भात चाहिँ लगेर बाहिर फालिदिन्छु, बाहिर कुकुरहरूले खान्छ कि। यस्तो हावाहुरी चले बाहिर डाँडा। हाम्रोमा त खै 11-12 बज्न पाउँदैन, हावाहुरी त यति धेरै चल्छ कि। यसरी यो गेटलाई बस्नै सक्दैन, गेट नलगाइकन बस्नै सक्दैन कि, यति हावाहुरी चल्छ नि। यहाँ डाँडामा बस्नुको फाइदा पनि छ, बेफाइदा पनि छ। अब अलिअलि कुचो लगाइदिन्छु, त्यसपछि नानीको खाना बनाउनु छ। नानीको जौलो बनाउनुले चाहिँ मैले यसरी चामल अनि मुङको दाल लिन्छु कि, चामल मुङको दाल अनि त्यसपछि आलु अनि गाजर अनि पाकेको फर्सी चाहिँ म कम्पलसरी राख्छु कि, तर आजकल अहिले सकिरहेको रहेछ, सकिएको भएर मैले हालिनँ। फर्सीले गर्दा एकदम नानीलाई गुलियो मन पराउँछ कि धेरै, अनि गुलियो भएपछि फर्सी भएपछि गुलियो हुन्छ, अनि मैले चिनी र नुन हाल्न पर्दैन, अनि त्यही भएर अब अरू जे भेजिस छ म त्यही हालिदिन्छु। अहिले अब कटहर र करेला मात्रै रहेछ फ्रिजमा हेरेको, कटहर र करेला त बच्चाले के दिनु, खाँदैन दिए पनि। अनि यसरी सबै यसरी कचौरामा राखेर म चाहिँ डाइरेक्ट कुकरमा हाल्दिनँ कि, धेरै त पानी बाहिर निस्केर यस्तो गाह्रो कुकर पुरै फोहोर हुन्छ। यसरी यसमा थोरै अब नुन र बेसार हालिदिन्छु, थोरै नामको। पहिला मैले नुन दिने गरेको थिइनँ, तर यसपालि डक्टरले सोधेको मैले दिन हुन्छ अलिअलि भनेर भन्नुभयो कि, अनि मेरो पालोमा अब अलिअलि दिन थालेँ। अब कसको सुन्नु गाइज, कसको सुन्नु, हामी आफै कन्फ्युज हुन्छ। अब यसलाई यसरी कुकरमा म थोरै पानी हाल्छु पहिला, अनि त्यसपछि यसलाई यसरी राख्छु कि, यसरी राखिदियो भने अनि बाहिरसम्म आउँदैन कि। अब बसालिदिन्छु गाइस। ग्यास फोहोर छ, चुल्हा अलिकति इग्नोर गर्नु होला, मैले आज चुल्हा माझिनँ। ग्यास चाहिँ मैले एकदम लो फ्लेममा पकाउँछु, बिस्तारै पकाउँछु। यता सबै सफा गरिदिनु पर्यो। अनि अब हेर्छु गएर नानी के गर्दैछिन्, सुतिरहेछिन्, उठिरहेछिन्, सुतिरहेछिन्। सुत्न चाहिँ सुतिरहेछिन् गाइस। नुहाउनु जाउँ कि नजाउँ, दोधारमा परेँ म। Good morning, good morning, second time good morning भयो। Second time good morning guys. जति टेन्सन भए पनि, जति काम भए पनि एउटा यो स्माइल देख्ने बित्तिकै सबै छु मन्तर हुन्छ है। हो, एउटा यो स्माइल हेर्ने बित्तिकै सबै छु मन्तर हुन्छ। खै सोना सानबु उठ्यो, मेरो राजकुमारी उठ्यो। म केही गर्न सक्दिनँ, अब म केही गर्न भ्याउँदिनँ। अब सानोलाई माम खुवाउने, फेरि चिचिपट्टि गराउने, छुचु गलाउने, होइन छोरो? त्यति गर्ने, त्यति गर्न नि बाँकी छ। उठ्ने बित्तिकै सिधा त बस्नै मान्दिनँ, पल्टिहाल्छिन्। यता आऊ यता छोरो, चिसो छ गाइज काठमाडौँमा, के गर्नु यस्तै चिसो छ। मेरो ब्ल्याङ्केट ओढेर बस्छौँ दिउँसो पनि। तराईमा कति गर्मी भइरह होला, बुवाले फोन गर्नुभएको थियो हिजो, कति गर्मी भइसक्यो रे यता, कति धेरै गर्मी भइसक्यो भन्नु भइरहेको थियो है। तर यहाँ काठमाडौँमा चाहिँ जस एउटा आनन्द छ कि चिसो हुन्छ। भन ल, हेलो गाइज भन, हेलो गाइज म ठुलो भएपछि म पनि ब्लगिङ गर्छु अलिअलि, तर म बढी चाहिँ पढाइमा फोकस गर्छु भन्दै। यता हेर न सोना, मेरो सोनालाई म पढाउँछु है गाइस, हामी जस्तो बनाउँदिनँ, पढाइ नलेखाइ घरमा बसाइ। होइन त, तिमी पढ्छौ कि के गर्छौ भन त? दादा त पढ्दैन रे, दादा त आर्मी बन्नुहुन्छ रे, तिमी के भन्छौ भन त, तिमी के भन्छौ? यस्तै छ गाइज, अब दिनभरि नानीसँग गफ गर्दै खेल्दै खेलाउँदै बस्नुपर्छ। अब एकछिनपछि मेरो छोरीले माम खान्छिन् है। अब आज सबै काम क्यान्सल, अब केही गर्न भ्याउँदिनँ म, होइन? मामा भएको भए, यसको मामा भएको भए चाहिँ मामाले बोक्थ्यो अनि मैले काम सकाउँथेँ। लुगा धुनु छ, अझै नुहाउनु छ। अब हेरौँ छिटो आयो भने, भाइ छिटो आयो भने नुहाउँछु पनि, लुगा सुगा धुन्छु, नभए त अब भोलि, होइन र सुन, भोलि सबैजना जान्छन्, म एक्लै हुन्छु पुरै घरमा सुनसान। The wheels on the bus go round and round, round and round. Twinkle, twinkle, little star, how I wonder what you are. Up above the world so high, like a diamond in the sky. Twinkle, twinkle, little star, how I wonder. Oh, सानो पापा भन त, पापा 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 पापा। Twinkle, twinkle, little star. Hi, hi guys, hi guys, hello guys भन्यो। सानवे सानवे सानवे, hi hi. ल म यसो गर्छु। Wheels on the bus goes round and round. Wheels on the bus go round and round, round and round, round and round. Ah, Gucci, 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 Gucci. Gucci, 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 Gucci. Mwah. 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 One, two, one, two, one, two,
3, 4. 1, 2, 3, 4.
रानी बेटी मेरो रानी छोरी।
गाइज अगेन फुच्चीको खाना खाने टाइम रेडी भइसकिन्, एप्रोन सेप्रोन लाएर। अनि फुच्चीको जाउलो पानी अनि मेरो फुच्ची ये गरिदेऊ, ये गरिदेऊ, ये। आइसक्रिम खाँदैछु गाइज। ल यसलाई हेर्नु न, आइसक्रिम खानेलाई खाने कसरी जिब्रो निकालेर चाट्छ कि आमामामा नै दिन्न म तिमीलाई। खानाको लागि हेर्नु। आज मेरो छोरीले धेरै साथ दियो, सुतिरहेको छिन् अहिलेसम्म। म नुहाएर पनि आइसकेँ, नुहाएर लुगासुगा पनि धोइसकेँ सबै, सुतिरहेको छिन् अहिलेसम्म। अब उठेपछि फेरि खुवाउनु पर्छ। आजको पुरा दिन म र मेरो छोरीसँग नै बित्ने भयो गाइस। म थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ होला होइन। म आज म र मेरो छोरीको बारेमा मात्रै देखाउँछु भनेर भनेकै थिएँ मैले हजुरलाई। अर्को दिनभरि अरू टपिकमाहरू भिडियो बनाउँछु होइन। आज चाहिँ अब हामी आमा छोरी मात्रै हेर्नु होला। सो गाइज खाजा खाने टाइम भइसक्यो, मेरो छोरो पनि स्कुलबाट आइसक्यो। अनि त्यही भएर हामी अब सँगै खाजा खान लागेको। के गर्दैछस्? गर्नु बनाउँदैछस्? आजको खाजा चाहिँ चौचौ सुप अनि टिभीमा तारक मेहता। तारक मेहता नहेरिकन त न खानाभित्र जान्छ न खाजाभित्र जान्छ होइन त? टक्क तारक मेहता हेर्दै यसरी अनि हामी खाजा खान्छौँ।
मम्मी चेन्ज गर्नु, तपाईँको थोरै छ, मेरो धेरै छ। तपाईँलाई धेरै दुध बनाउनु पर्छ त्यसैले।
सो अब एकछिन निस्केको नानीलाई घुमाउनलाई। अचेल त यस्तो छ, मेरो फुच्ची त एकछिन बाहिर नघुमाइ हुँदैन, रुन थाल्छिन्। घुमाउन जानै पर्छ बेलुका एकछिन भए पनि। बाहिर चिसो छ क्या, हावा चलिरहेछ। मैले लुगा लगाइदिएको नानीलाई, भित्र त खासै फरक पर्दैन। बेलुकाको भ्यू यस्तो छ। हामी एकछिन पसलमा गएर गफ गर्न जान्ला। बजिसक्यो बेलुकाको 8 घडीमा। खाना पकाउने अहिलेसम्म केही छाटकाट छैन। भोलि छुट्टी छ भनेर एउटा त्यहाँ सुतिरहेछ, एउटा यहाँ खेलेर बसिरहेछ। म चाहिँ यिनीहरूको ड्युटी। अब खाना पकाउने ऊ छैन, भोक लागिसक्यो, कतिखेर पकाउने हो खाना। अब कोही आएनन्, भाइ र बुढो दुइटै बाहिर, अब आउँछन् अनि म यिनीहरूलाई हेर्छन् अनि म खाना पकाउँछु। अब केही छैन गाइस, यस्तै हो। अब हामी खानासाना पकाउँछौँ, खान्छौँ, सुत्छौँ, केही भयो भने देखाउँछौँ। नभए अहिलेको लागि, आजको लागि bye bye, good night, sweet dream सबैजनालाई। अनि हाम्रो ब्लग्स मन पर्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन पनि थिचिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि आरामैसँग बस्नु होला सबैजना। Bye bye guys, good night.